तपाईँको पनि छोरीको हरेक कुरा छ, मैले प्रमाणसहित बोल्नु पर्यो होइन नि।
होइन ए बहिनी, ए बहिनी, उसलाई बाहिर निकाल है, बाहिर निकाल, लैजाऊ बाहिर निकाल।
तपाईँको दादागिरी शैलीमा होइन, मलाई बाहिर जाऊ भने तपाईँले छुनु पर्दैन, म आफै जान्छु। जानु, म आफै जान्छु।
उसलाई लैजाऊ,
न म आफै हिँड्छु, पुलिसले पक्रेर लग्नुपर्छ भन्ने छैन। म आफै जान्छु, म आफै जान्छु। मलाई किन तानेर लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु, म आफै जान्छु, म आफै जान्छु।
लैजाऊ,
किन तान्नु पर्यो मलाई? कुरा छैन, म हिँडिहाल्छु, म आफै हिँड्नु। मलाई छोड्नु, नो टच।
निस्किने होइन त, निस्किँदैन।
किन म अपाङ्ग हो र? म निस्किन आउँदैन? जानु, तपाईँ जानु, म आफै निस्किन्छु।
तपाईँहरू जानुहोस्।
गो। के हो यो तपाईँको शैली? पुलिस बन्ने बित्तिकै के हो यो? के हो यो? तपाईँले के जसले भन्यो त्यसलाई आएर पक्रिनुहुन्छ? हँ? तपाईँ जानु भएन। जे भन्दा त्यही टेक्ने। ल पक्र्नु, मेरै चरित्र हेर्दा मेरा पक्र्नु, ल मेरा पक्र्नु। नेपाल पुलिस हो भने चरित्र हत्या भएर चाहिँ आज तपाईँ जानु, म आफै निस्किन्छु।
जानुहोस् तपाईँहरू।
जानु, म निस्किन्छु। बोल्न नपाउने हुन्छ? यहाँ मेरो बेइज्जत भएको छ, मेरो बेइज्जत भएको छ यहाँ।
कानुनले व्यवस्था गर्ने कस्तो शासन हो यो?
जे पाइ त्यही लेख्नेहरूलाई।
निकाल्नु के अरे ऊ निकालेर लानु त बाहिर।
म आफै निस्किन्छु कि सबै म आफै निस्किन्छु।
आफै निस्किन्छ। तपाईँहरू जानुहोस्।
जानु, नछुनु मलाई। जानु, बाहिर जानु, कहिले म आफै निस्किन्छु।
लानु लानु।
बाहिर जानु, म निस्किन्छु।
तपाईँहरू को निकाल्ने?
जानु बाहिर।
मेयरले त्यत्रो दादागिरी देखाउने?
म सुरुमा पत्रकार हो, मेरो कुरा गर्ने हक छ।
तिमीहरूको घर होइन है नानी, हो घर होइन है तिमीहरूको, ल तिमीहरूको घर होइन, तिमीहरूको घर मेला बजार, मेला बजार रक्सी भट्टी होइन है, याद गर।
जानु बाहिर, सबै जानु न बाहिर। को त बाहिर हिँड्नु? बोल्न नपाउँदा भन्नुहुन्छ दादागिरी, बोल्नै नपाउँदा पुलिस ल्याउने।
लैजाऊ लैजाऊ
तपाईँहरू बाहिर जानु, म आफै निस्किन्छु। म निस्किन्छु, बाहिर जानु, मलाई नघेर्नु, मलाई नघेर्नु, बाहिर जानु, म आफै निस्किन्छु।
लगेर जानु, लगेर जानु,
तपाईँहरू जानुहोस् न।
म निस्किन्छु, मलाई नघेर्नु,
लगेर जानु,
मलाई नघेर्नु। म सबैजना बाहिर जानु, म आफै पुलिस यहाँ हुनु भएन, पुलिसको यहाँ
लगेर जानु, लगेर जानु। ए बहिनीहरू, ए महिला प्रहरी लगेर जानु उसलाई बाहिर। यहाँ धेरै ऊ भयो, यो ऊ हो र रक्सी भट्टी हो र।
बाहिर जानु, म निस्किन्छु है। मलाई नछुनु है, मलाई फेरि म उल्टै पुलिसलाई मुद्दा हाल्छु। मेरो केही गरेको छैन, म यहाँ अशान्ति गरेको छैन,
केही हुँदैन, लाग्दैन पुलिसलाई मुद्दा, पुलिसलाई मुद्दा लाग्दैन। लैजाऊ, यस्तो यो तमासा गर्ने हो?
नो गएर यहाँ मसँग
तिमीहरूको घर हो यो रक्सी भट्टी हो,
म निस्किन्छु, बाहिर जानु, म निस्किन्छु, निस्किन्छु कि जानु न बाहिर।
रक्सी भट्टी हो यो।
मैले के गरेर पुलिसलाई मैले के गरेको छु? बोल्न नपाउने छाडा परेको छु मैले यहाँ र
के
काटिँदैन, यो फोन आएको छ कि होइन, यस्तो होइन, रातो रातो।
बाहिर जानु, म निस्किन्छु। पुलिस वरिपरि नआउनु, पुलिसको दादागिरीले चाहिँ निस्किँदिनँ। यहीँ बस्नु, मेरो नम्बर पनि बाहिर जानु, म निस्किन्छु। पुलिस वरिपरि भएर निस्किँदिनँ, यो दादागिरी नगर्नुहोस्।
हुँदैन, हुँदैन, धेरै धेरै हल्ला भयो, लैजाऊ, लगेर निस्किदिनु।
जानु बाहिर, म निस्किन्छु। बाहिर जानु, पुलिसहरूतिर घेराबन्दी गरेर म निस्किन्छु। यति कुरा हेक्का गर्नुहोस्।
यो प्रमाण पेस गर्नु आउनु तपाईँहरूले।
म निस्किन्छु, मलाई तानेर नलानु, नतान्नु मलाई, म आफै निस्किन्छु, निस्किन्छु, म आफै निस्किन्छु, मलाई तानेर हुँदैन है।
यो के अरे यता
म आफै निस्किन्छु, मलाई नतान्नु, म आफै निस्किन्छु, नतान्नु भन्दैछु।
तपाईँहरू सबलाई कानुन लाग्छ।
यो दादागिरी भयो है। म आफै निस्किन्छु, मलाई तान्ने काम चाहिँ नगर्नु। मेरो चस्मा फुट्छ, केही भयो भने क्षतिपूर्ति नेपाल पुलिसले तिर्नुपर्छ। कुरा यति हो।
लाग्दैन पुलिसलाई कानुन, लैजाऊ, दङ्गा फसाद गर्छ जहिले आएर।
म निस्किन्छु आफै क्षतिपूर्ति। म आफै निस्किन्छु, मलाई नतान्नु है।
स्थानीय मेयरहरूले दादागिरी देखाउनु।
यो के अरे त्यहाँ यता आउनु तपाईँ कहाँबाट आएको? यो वडाबाट हो? हो वडाबाट हो? अँ इलाका।
मेरो चस्मा ल्याउनुहोस् त्यहाँ, कसले छेको चस्मा ल्याउनुहोस्। बिरेको थियो भने ठिक हुँदैन। को को छ यहाँ सबै भिडियो सबैलाई म हाल्छु।
Did you get a gift? यिनीहरू सब होइन यिनीहरू दादागिरी गरेर हामीलाई बलात्कार निकालेको। Did you get the gift?
बोल्नै नपाउनेहरूको बारेमा के चाहिँ हुँदो रहेछ?
Oh, I didn't hear you.
बोल्नै पो नपाउनु अरे हौ। मान्छेलाई निकाल्नको लागि पनि एउटा केही हुनुपर्छ नि प्रुफहरू।
दादागिरी देखाएर
कतिको मोडल छ हौ, बोल्नै नपाउने रहेछ। आफै भ्रष्टाचारको कुर्सीमा बसेर अनि
घरबाट चलेको त ठुला कुरा गर्छ।
किन जाने?
पत्रकारलाई त्यसरी बलात्कारेर निकाल्ने हो, कुटेर, कानुन लगाएर, पुलिस लगाएर। यही हो तरिका मेयरको तरिका
दर्शक महानुभावहरू, अहिले भित्र एकदमै सञ्जिता धमला बहिनी र मेयर साहबको चर्काचर्की नै पऱ्यो। विशेष गरी नागरिक सुनवाई कार्यक्रममा जनप्रतिनिधिले नागरिकता प्रकरणको विषयमा उनले गुनासो आएको छ म कहाँ र के प्रमाण पनि छ भन्ने जस्तो उहाँको अभिव्यक्ति थियो र त्यही सन्दर्भमा स्टाटसहरू आएको थियो र आज चाहिँ करिब 12 बजे तिर चाहिँ मेयरको कार्यकक्षमा आउनुको लागि भनेर स्टाटस ल्याएको थियो। सञ्जिता बहिनी आए पछाडि सुरुवातदेखि नै एकदमै चर्काचर्की नै पर्यो। भिडियो प्रत्यक्ष भिडियो छँदै नै रहेको छ र यी सबै कुराहरू निकै नराम्रो गरी झगडा भयो र अहिले सञ्जिता बहिनीलाई नेपाल प्रहरी नगर प्रहरीले त्यहाँबाट बाहिर निकालिएको छ र अहिले पनि यहाँनिर प्रहरी नगर प्रहरी रहेको छ। यो कार्यकक्षदेखि बाहिर रहेको छ।
ठुला बडाको मात्रै टेर्ने कुरा। किन क्यामेरा? पत्रकारमाथि दुर्व्यवहार भएको छ, पक्र्न आउने अनि किन क्यामेरा भन्ने? हँ? पक्र्नुलाई ठुलो मान्छेले भन्नु मात्रै टेर्ने? किन त्यसरी गर्नुभयो त? बोल्दा बोल्दै गरेको मान्छेलाई पक्र्न लाज लाग्दैन? त्यही सिकाएको तपाईँहरूलाई पुलिसको त। बोल्दा बोल्दै गरेको नागरिकलाई कि उसँग अपराध गरेको हुनु पर्यो कि त के हात हतियार हुनु पर्यो? बोल्दै गरेको मान्छेलाई लछारेर बाहिर निकाल्ने कस्तो करबाट चलेको छ? जे पनि त्यो तिनजना गएर पक्रेर
हावाको भरमा क्या एउटा गुनासो मात्र आएको।
गुनासो पनि गर्न नपाउने यहाँ आएर। अनि किन पक्रेको त? बाहिर आएर चाहिँ राख्न पाइन्छ भन्नुहुन्छ, यस्तोलाई किन पक्रेको त?
निकाल्नुपर्छ क्या।
हुत्याएर पुलिस तर केही गर्न नसक्ने पुलिसहरू दुरै भइरहेछ। म माथि चरित्र हत्या भइरहेछ यहाँ, यत्रो म कुरा राख्दैछु अनि मलाई बाहिर लिएर आउने पुलिस भएपछि सबैले न्यायचित हुनुपर्छ नि। दादागिरी शैलीमा अर्कालाई लचर पचर गरेर लिएर आउने निर्धार छ न।
पैसा र पावर।
पुलिसहरूले
हामीले कुरा राख्नु नपाउने।
होइन, निर्धार गर्ने नि हेर्नु न।
पैसा र पुलिसमा मात्र, पैसा र पावरमा मात्र चलेको क्या।
हामी त यहाँ कुरा राख्न आएको,
कहाँ छ दादागिरी देखाएर?
बारेमै भन्नु आएको, फेरि महिलामा पनि त्यस्तो गर्नु त मिल्दैन नि त। सामान्यज्यूले पनि त्यस्तो गर्नु
दुनियाँ पुलिसले नगर पनि छ कि छैन, अर्काको तलब खाँदै नागरिकमाथि दुर्व्यवहार गर्ने।
किनभने हामी पहिला आफ्नो दुःख बुझ्न आएको, यस्तो भइरहेछ, उस्तो भइरहेछ भनेर हामी यहाँ भन्नु आएको। अनि उहाँले यसरी निकाल्नु चाहिँ मिल्दैन।
बोल्दै बोल्दै गरेको नागरिकलाई सिधै लगेर ल गरे।
राम्रै तरिकाले कुरा सकिएको भनेको
त्यसरी निकाल्न चाहिँ मिल्दैन, किनकि उहाँ
कसरी निकालेको तानेर?
केही जरुरी भनेको होला नि, हुन्छ, यस्तो पाराले त हुँदैन।
किन मेरो चरित्र हत्या गर्छ? त्यसको ठिक छ। उसले चाहिँ।